आक्रोश पनि थियो, पीडा पनि थियो। अब गर्न खोज्नु भएको उहाँले राम्रै हो, नराम्रो त होइन, होइन। अब अहिले ठिक छ, पार्किङ छ अहिले होइन, महानगर पनि अलिकति राम्रै भएर गइरहेको छ अहिले होइन।
हजुर
तपाईँको बाटोहरू खुल्ला खुल्ला भइरहेको छ, सफा सुग्घर भइरहेको छ, उहाँले गरिरहनु भएको छ होइन।
हजुर।
त्यसमा हामी पनि उहाँलाई सपोर्टै गर्छौँ।
अन्डरग्राउन्ड पार्किङ सुरज आर्केडमा खुलेपछि तपाईँ पनि खुसी हुनुहुन्छ त्यसो भए, होइन?
हजुर, खुसी नै छु। हजुर,
मेयर बालेन शाहलाई के सुझाव दिनुहुन्छ सर तपाईँ युवा?
त्यस्तै अब राम्रो राम्रो काम गर्दै जानुहोस् होइन।
हजुर
अब बुझ्नेहरूले त सपोर्ट गरिहाल्छ, नबुझ्नेलाई बुझाउन हल्का टाइम लागिहाल्छ।
हजुर।
त्यसको लागि चाहिँ अब उहाँले जे होस् स्ट्यान्ड लिएरै बस्नुपर्छ भन्ने मेरो चाहना, धारणा।
तपाईँलाई पसल त्यति बेला जुन सार्नु परे तापनि अहिले आएर सोच्दा चाहिँ ठिकै गर्नुभएछ भन्ने लाग्छ लाग्दैन?
होइन, अरू ठाउँमा हेरिकन त हामीले सुरज आर्केडमा त उहाँले भन्न साथै छोडिदियो हो नि त, त्यस्तो नाइनास्ती गरेको थिएनौँ नि हामीले होइन।
हो हो।
अलि एक दुई दिनको टाइममै हामीले छोडिदियो नि त उहाँले भन्ने बित्तिकै। त्यही भएर त्यस्तो उतै उहाँले गरेको ठिकै भन्छु म चाहिँ, मेरो धारणामा चाहिँ उहाँले गरेको ठिकै हो।
दर्शकवृन्द, यो हो सुरज आर्केड, जहाँ काठमाडौँ महानगरपालिकाको केही समय अगाडि डोजर चलेको थियो। कारण हो यसको अन्डरग्राउन्डमा विभिन्न पसलहरू सञ्चालनमा थिए। नक्सा पास अनुसार यहाँ अन्डरग्राउन्ड पार्किङ खोल्नुपर्ने थियो। सोही प्रयोजन अनुसार प्रयोगमा आउनुपर्छ भनेर महानगरपालिकाले अर्थात् मेयर बालेन शाहको भिजन अनुसार विभिन्न ठाउँमा अन्डरग्राउन्ड खाली गर्ने क्रममा यहाँ पनि डोजर चलेको थियो। सकारात्मक रूपमा हेर्दा अहिले भने यहाँ पार्किङ खुलिसकेको छ। यो कसरी सम्भव भयो, यहाँ कति जति मोटरसाइकल लगायतका गाडीहरू पार्क गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँका वडाध्यक्ष पनि हुनुहुन्छ विनोद कुमार राजभण्डारी लगायत यस सुरज आर्केडका व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्दैछौँ।
मेरो नाम आशिष बुद्धाचार्य हो।
हजुर, पहिले यहाँहरूको चस्मा पसल यो सुरज आर्केडको अन्डरग्राउन्डमा थियो होइन, पछि माथि सार्नुभयो, अहिले ग्राउन्ड फ्लोरमा हुनुहुन्छ यहाँहरू।
हजुर हजुर, अहिले ग्राउन्ड फ्लोरमा छौँ हामी।
हजुर, अब त्यति बेला काठमाडौँ महानगरपालिकाले डोजर चलाएको थियो, तपाईँहरू कहाँ सार्ने होला पसल भनेर एकदम आत्तिनु पनि भएको थियो होला।
हजुर,
त्यति बेलाको अनुभूति सुनाउनुहोस् न, कस्तो भएको थियो त्यति बेला?
त्यति बेला हल्का गाह्रै भएको थियो हामीलाई।
हजुर
अब 81 डोजर चल्यो, दसैँ नजिकको समय पनि थियो, त्यही व्यापार गर्ने मौका पनि थियो।
हजुर हजुर।
81 डोजर चल्छ भन्दाखेरि त अब के गर्ने होला, कसो गर्ने होला त भएकै थियो वास्तवमा।
वास्तवमा तपाईँ एउटा सचेत, एउटा भनौँ न एक हिसाबले तपाईँ व्यापारी मात्रै नभएर सचेत युवा पनि हो होइन, नागरिक पनि हो, महानगरवासी पनि हो।
हजुर हजुर
त्यो हिसाबमा जुन स्पेसहरू बाटामा हामी देख्छौँ अथवा सवारीको फ्लोहरू र सँगसँगै अन्डरग्राउन्ड खुलेपछि त अब यहाँ हाम्रो जुन सुरेश श्रेष्ठ सरले भनेअनुसार पनि 150 जति बाइकहरू यहाँ अट्छ होइन।
हजुर, यस यस, अट्छ। हजुर,
यस्तै ठाउँहरू खुल्यो भने त अझ राम्रो भयो।
अरू ठाउँमा पनि यस्तै हुनुपर्छ भन्ने चाहिँ मेरो भनौँ न चाहना।
त्यति बेला तपाईँहरू जुन पसल कता गर्ने के गर्ने विषयमा कतिको तनाव भयो र अहिले कसरी सेटल हुनुभएको छ यहाँ?
जस्तो अब तनाव त धेरै तनाव थियो दाइ त्यो बेला होइन। तपाईँको अब दसैँको मौका पनि थियो, व्यापार गर्नुपर्ने मौकामा त्यस्तो हुँदाखेरि त अब तनाव त भइहाल्छ व्यापारीको हिसाबले भनौँ होइन।
हजुर हो।
व्यापारीको हिसाबले त सोच्दाखेरि त धेरै तनाव थियो त्यो बेला। अब दसैँको मौकामा अब कामै नभए पनि त गाह्रो हुने होइन,
पक्कै पनि यहाँ चाहिँ अहिले भनौँ न तपाईँहरू सुरज आर्केडबाट खासै धेरै त यहाँबाट अन्त गइसक्नुभयो होला, विस्थापित पनि हुनुभयो होला, यहाँबाट कता कता पसल सार्नुभयो होला।
धेरै टाढा जानुपर्ने होइन। हजुर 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 हजुर
यहाँको चाहिँ सुरज आर्केडमै छ पसल होइन। आम दर्शकले जसले हेर्दै हुनुहुन्छ सस्तो राम्रो चस्मा खोज्नुभयो भने तपाईँकोमा आइन्छ हो
हजुर, यहाँ आउँदा हुन्छ। हजुर, P9 अनि UG 20, ए UG 20 sorry, पहिला UG 20, अहिले P9मा पनि छ, अनि P28मा पनि छ।
है। अनि बालेन चस्मा चाहिँ
बालेन चस्मा कहाँ गयो खै? छ, बेचिरहेको छौँ हामीले बालेन चस्मा।
ए हो, मेयर जुन मेयर बालेन शाहको पनि एउटा ब्रान्ड भनौँ न चस्मा देखाइदिनुहोस् न अलिकति फ्रेममा देखाउँ त।
ए यो ब्रान्ड अब उहाँकै भनौँ न, पहिला त अर्कै थियो,
ए गुड। जे होस् भनेपछि अनेक किसिमको चस्मा पनि यहाँकोमा होइन पाइने भयो।
पाइन्छ। हजुर।
जुन मार्केट रहेको छ सुरज आर्केड, यसको महासचिव पनि हुनुहुन्छ सुरेश श्रेष्ठ। नमस्ते सर।
नमस्कार। यसमा पार्किङमा भन्नुहुन्छ भनेदेखि हाम्रो अहिले 150 वटाको क्षमता छ हैन।
हजुर
अब अहिले तपाईँको पर्यटकीय हिसाबले हेर्ने हो भने पनि अब हाम्रो न्युयोर्क जस्तो ठाउँमा यति सफा हुनु भनेको राम्रो हो, भित्र नै ऊ भयो हैन, पर्यटकहरूलाई पनि ए व्यवस्थित रहेछ भन्ने एउटा चाहिँ ऊ पुग्यो हैन।
हजुर हजुर
त्यसको लागि हामी पनि जस अब भनौँ न महानगरपालिकालाई धन्यवादै भन्छौँ हैन। अब यो हामी कहाँ मात्र नभएर कहाँ कहाँ भइरहेछ यो सबै ठाउँमा पनि हुनु पर्यो, फोकस हुनु पर्यो हैन।
हजुर हजुर।
हामीले त कार्यान्वयन गरिहाल्यौँ हैन।
हो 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 एकदम
अब हजुरले देख्नु भएको छ हैन, कार्यान्वयन गरे पनि अब तपाईँको त्यति यहाँ ऊ छैन, बाहिर नै पार्किङ बेसी भइरहने भइरहेछ, अब कता कता छ हैन।
हो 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 हो।
अब त्यसलाई चाहिँ अब भनौँ न विस्तार रूपमा हुन्छ होला।
अझ योभन्दा राम्रै भएर जान्छ होला, सफा होइन, सुन्दर हराभरा हाम्रो देश त्यतिकै राम्रो हुँदै जान्छ होला भन्ने मेरो चाहिँ आशा छ।
आशा छ। अर्को छ नि सर, जस्तो यहाँले भन्नुभयो 150 जतिको क्षमता दुई पाङ्ग्रे सवारी साधनको छ, यो अहिले यहाँ फुल हुँदैन आजभोलि त्यसो भए?
हजुर, हुँदैन हुँदैन।
किन, के कारणले हुन्छ?
अब त्यो चाहिँ थाहा भएन किन भनेर होइन।
हजुर हजुर
अब हामीले पनि तपाईँको के कस्तो हुँदो रहेछ त भनेर हेर्दाखेरि तपाईँको 70-80 वटा मोटरसाइकल आउँछ दिनमा।
हजुर। ए, वास्तवमा भन्ने हो भने एकैचोटि 150सम्म यहाँ अट्न सक्छ भन्ने क्षमता हो।
त्यो हो।
त्यो हुँदाखेरि त यत्रो जुन सडक सवारी जाम लगायत बाटोमै पार्किङ हुन्छ, अब त्यतातिर हजुरहरूले ध्यान आकर्षण गराउनु पर्यो, महानगरपालिकाले त्यसलाई पनि ध्यान दिनु पर्यो। किनभने यति अन्डरग्राउन्ड खोलिसकेपछि यहाँ यति राम्रो बिजनेस पहिले थियो, अन्डरग्राउन्ड खोलाइसकेपछि अब त्यो सडकमा पनि त रोक्न दिनु भएन नि, होइन?
हजुर, भएन। अब किनभने अब पहिला त भनौँ न हाम्रो पनि त तपाईँको यहाँ 26 जना व्यापारीले यहीँ बसेर कमाएर दुई पैसा कमाएर व्यापारी मात्र नभनौँ, व्यापारीको अन्डरमा तपाईँको कामदारहरूले पनि काम पाएको थिए होइन।
हजुर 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 हजुर
उहाँहरू अहिले पलायन भए होइन, हामीलाई कति दुःख परिरहेको छ होइन।
हजुर
अब त्यो त अब महानगरपालिकाले अब बुझेरै गर्नुभएको हो होइन, त्यसमा हामीले नाइनास्ती पनि भन्नु भएन।
हजुर
तर हामीलाई दुःखको कुरा चाहिँ कस्तो भने म एउटा महासचिव भएको हिसाबले मेरा यहाँ अन्डरग्राउन्डमा भएका चस्मा पसल जति पलायन भएको छन् अहिले होइन, हामीलाई अब कति दुःख लागिरहेछ।
हजुर हजुर।
अब पहिला भनौँ न सबैजना चस्मा भन्ने बित्तिकै सुरज आर्केडको अन्डरग्राउन्डमा छ पुरै भन्ने हुन्थ्यो होइन, एउटा ब्रान्ड थियो, एउटा ब्रान्ड लिएर ऊ भएको।
एउटा ब्रान्ड थियो
अब अहिले तपाईँको यसरी खाली भएर उहाँहरू पनि पलायन हुनु र अब यहाँ पनि तपाईँको सुचारू यसरी राम्ररी नआउनुमा चाहिँ दुःखकै कुरो मानिरहेको छौँ।
एकदमै। र वास्तवमा नियमित रूपमा यो अब बढ्दै जाला। सुरुवात भएको कति भयो सर यो अहिले अन्डरग्राउन्ड?
भयो तपाईँको 10-15 दिन भयो।
अब सुरु हुन्छ, अब आशा गरौँ हुँदै जान्छ। र अर्को कुरा, जुन सडक यति राम्रो पर्यटकीय क्षेत्र छ अथवा विश्व सम्पदा सूचीमा अङ्कित बसन्तपुर दरबारको अगाडिपट्टिको यो जुन भाग रहेको छ, यो बाटोलाई त क्लियर गर्नै पर्यो नि अब, होइन?
हजुर, पऱ्यो।
त्यसमा महानगरपालिकाले ध्यान देला, हामी आशा गरौँ दर्शकवृन्द। र सँगसँगै अब जुन यहाँको प्रसङ्ग गर्दाखेरि कतिजनालाई रोजगारी दिँदै हुनुहुन्छ अहिले?
अब हजुरले एउटा देखिहाल्नुभयो होइन, उहाँ भाइ हुनुहुन्छ, बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न है।
हजुर हजुर। ए हजुर हजुर
अब उहाँ त्यत्तिकै बसिरहनु भएको थियो, उहाँलाई चाहिँ हामीले यसो हेरेँ होइन।
हजुर। ओहो।
अब किनभने अब यहाँ तपाईँको त्यति फ्लो हुने ठाउँ पनि होइन र उसले ह्यान्डल गर्न सक्छ र उसलाई पनि रोजगारी बापत दुई पैसा पाओस् होइन।
हजुर।
ऊ पनि घरमा बसेर एउटा कसो हुन्छ भने अर्कै मनस्थिति लिएर बस्नुभन्दा यहाँ बस्दाखेरि उसलाई पनि ऊ राम्रो हुँदै गइरहेछ अहिले होइन।
ए मोनोटोनस होला। हजुर।
अब हजुरले देखिहाल्नुभयो होइन, अब बोली पनि छैन, कान पनि सुन्न सक्नुहुन्न होइन।
एकदमै बोली छैन उहाँको, सुन्न पनि सक्नुहुन्न। हजुर हजुर
अब कसो भने मैले हजुरलाई अघि नै भने हामी व्यापार सङ्घमा बसिसकेपछि सङ्घको मात्र होइन कि हामीले हाम्रो भनौँ न चारैतिर चाहिँ हामीले चाहिँ हेरेर कसलाई के गर्दाखेरि राम्रो हुन्छ, व्यापारीहरूलाई होस् या तपाईँको ग्राहकहरूलाई होस् होइन, अब कसरी हामीले राम्रो गर्ने, अब तपाईँको ग्राहकहरूलाई पनि कसरी आकर्षण गरेर चाहिँ उ गर्ने।
हजुर
अब एक त हाम्रो यो सुरज आर्केड भनेको नेपालकै सबभन्दा पुरानो होलसेल मार्केट हो होइन।
हजुर।
अब आजसम्म पनि हजुरले तपाईँको बाहिरभन्दा दुई पैसा सस्तो नै पाउनुहुन्छ जे चिज लिनुभए पनि।
ए हजुर।
यहाँ चाहिँ कस्तो हुन्छ भने बाहिर जस्तो लुटेला यो होला त्यो होला भन्ने चाहिँ छैन होइन। त्यो भएकोले अब अहिले त अब देशको माहौलै यस्तै भइरहेछ होइन, सुनसानै छ, यतातिर सुनसान भइरहेछ।
हजुर हजुर।
तैपनि अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ होइन। अब त्यसमा चाहिँ आशावादी छौँ हामी।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ यहाँको पार्किङको शुल्क कति निर्धारण गर्नुभएको छ सर यहाँले?
अब शुल्क चाहिँ अहिलेलाई हजुरको हामीले घन्टाको 25 रुपियाँ भनेर गरिरहेको छौँ होइन।
हजुर हजुर
अब तपाईँको महिनावारी यहाँ छैन अहिलेसम्म होइन।
हजुर हजुर।
त्यो भएकोले अब हेर्दै जाउँ।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष हुनुहुन्छ विनोद कुमार राजभण्डारी। नमस्ते सर।
नमस्ते।
यहाँको वडामा जुन हामीले विगतमा सुरज आर्केडको एउटा ठुलो समाचार पनि बन्यो, लगायतका अरू ठाउँ पनि छन्, म फेरि आउनेछु। जुन यहाँ डोजर चलेको थियो अथवा अन्डरग्राउन्डको लागि भनेर महानगरपालिकाले पहल गरेको थियो, तपाईँहरूले पहल गर्नुभएको थियो, अहिले सञ्चालनमा आएछ, कसरी सफल भयो यो मिसन?
एकदम। अब यो मिसनमा अब जति पनि हाम्रो सुरज आर्केडका व्यापारी साथीहरू, व्यापार सङ्घ तर घरधनीहरू सबैको, टोलवासीहरूको, वडावासीहरूको सहयोग साथले हामी यसमा सफल भयौँ।
हजुर
बेसमेन्ट तपाईँको हाम्रो पार्किङको त्यहाँ सडकमै पार्किङ हुनेको लागि हामीलाई अहिले बेसमेन्टमा पार्किङ गरेर एउटा उपलब्धि नै हुनुभयो।
हजुर, त्यही त नि। यो एकचोटि भनिसकेपछि अथवा एकचोटि यहाँहरूले भनिसकेपछि पटक पटक पनि त फलो गर्नु पर्यो होला होइन? कस्तो रह्यो समन्वय?
फलो त अलिअलि गर्नै पर्ने भयो।
हजुर
समन्वयको उहाँहरूले राम्रै गर्नुभयो। सहयोग र सहकार्यको लागि उहाँ व्यापार सङ्घका साथीहरूले पनि हामीलाई चाहिँ समन्वय गर्नुभएकोले फलोअपमा त जानै परेको थियो केही।
हजुर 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 हजुर। लगायत यहाँको वडामा चाहिँ अरू के कस्ता काम हुँदैछन् सर?
हामीले काम भन्दाखेरि अब यो फायर हाइड्रेन्ट सिस्टम, यो भित्रभित्र गल्लीहरूमा दमकल नछिर्ने ठाउँमा आगलागी भएको त्यस्तै दुर्घटना परेको खण्डमा हामीले यो गल्लीदेखि लिएर तपाईँको चौखसे गल्ली, यता जिम गल्ली, नेट बाटो, तम्मो गल्ली र यो मुखा गल्लीमा हामीले चाहिँ fire hydrant system Nepal Red Cross सोसाइटीसँग चाहिँ समन्वय गरेर बजेट हाम्रो महानगरको उहाँहरूको सहकार्यबाट समन्वयबाट फायर हाइड्रेन्ट सिस्टम एउटा दमकल भइसक्यो लगभग धेरै ठाउँमा।
हजुर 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 जडान गर्दै हुनुहुन्छ बाहिरी सडकमै भनौँ अथवा पब्लिक ठाउँमै?
हजुर, यो गल्लीहरूमा तपाईँले देख्न सक्नुहुन्छ।
हजुर
अहिले सुरज आर्केडसँगै पनि हामीले फायर हाइड्रेन्ट सिस्टम सकाइसकेको छौँ।
हजुर
त्यो भन्दाखेरि अब हामी दमकल बाहिर रोडमा आएर भित्रभित्र समेत भित्री बस्तीमा आगलागी भएको खण्डमा त्यो आगलागी नियन्त्रणको लागि हामीले एउटा फायर हाइड्रेन्ट सिस्टम पनि एउटा सफलताको साथ गरिसकेका छौँ।
हजुर हजुर
विभिन्न मठ मन्दिरहरू बन्दैछ। हजुर, हामी जो बसिरहेको अगाडि पनि पहिला एउटा ऐतिहासिक सिंहद्वार दबु भन्ने रहेछ।
हजुर
त्यो दबुमा कस्तो भने राजा महाराजाहरूले शक्ति सिद्धिको लागि चाहिँ भद्रकाली अजिमासँग र पसली भैरवहरूसँग जुन त्यो खड्ग सिद्धि गर्ने जात्रा, त्यो दबु कोल्याप्स भइसकेको अवस्थामा अहिले हामीले त्यो दबुलाई रिभाइभ गर्दैछौँ।
हजुर हजुर हजुर
सायद तपाईँले यो महिनाभरिमा हामी त्यो दबुको काम पनि यो ठ्याक्कै यहाँ अगाडि छ, त्यो दबु भन्दाखेरि स्टेज होइन, नेवारी भाषामा दबु, त्यो दबुलाई रिभाइभ गर्दैछौँ।
हजुर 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 एकदमै। र अर्को कुरो सर, जुन फायर हाइड्रेन्टको कुराहरू पनि भए अथवा यो जुन सांस्कृतिक सम्पदाहरूको पुनर्जागरणको कुराहरू पनि छँदैछ। अर्को कुरो सडक सवारीकै कुरा गरौँ न, यहाँको क्षेत्र अथवा यहाँको वडामा होइन, अब के गर्न सकिन्छ अरू थप विकल्पहरू? सुरज आर्केड जसरी एउटा नमुनाको रूपमा एउटा पोजिटिभ भयो, त्यहाँ उहाँहरूले पनि टेर्नुभयो नभन्दै महानगरपालिकाले पटक पटक ताकेता गरिसकेपछि एउटा पोजिटिभ सन्देश यहाँबाट जान्छ। लगायत अरू क्षेत्र पनि अध्ययन गर्दै हुनुहुन्छ कि अथवा बाहिरी ठाउँहरूमा पनि व्यवस्थापनको लागि केही गर्दै हुनुहुन्छ?
अब यसको यो हाम्रो 24 वटामा चाहिँ तपाईँको बेसमेन्ट भएको चाहिँ मार्केट भनेको धेरै ठुलो स्पेस भएको बेसमेन्ट यो सुरज आर्केड विशालगढ हो।
हजुर
विशालगढमा अलरेडी पहिल्यैदेखि नै पार्किङ त्यो भएकै हो, सुरज आर्केडमा भर्खर सुरुवात हुँदैछ।
हो हो।
हेरौँ अब अन्य क्षेत्रमा चाहिँ त्यति ठुलो बेसमेन्टको एरिया ओगटेको बेसमेन्ट नभएको अवस्थामा त्यो व्यवस्थापन हुनैपर्छ।
वास्तवमा हामीले सुरज आर्केडमा त्यहाँ पनि सम्बन्धित निकायसँग उहाँ व्यक्तिहरूसँग पनि गफ गर्नेछौँ। र अर्को कुरो हुन त यहाँलाई कतिको जानकारी छ, त्यहाँ जुन खुलिसकेछ र त्यहाँ एकजना जुन उहाँले चाहिँ जुन खासै श्रवण शक्ति रहन्छ अथवा बोली पनि आउँदो रहन्छ, उहाँ स्टाफ त्यस्तो खालको उहाँलाई पनि रोजगारी दिनुभएको रहेछ। अर्को एउटा राम्रो काम हो है, यहाँलाई थाहा थिएन होला। जे होस्, जुन यहाँको वडा नम्बर 24 अथवा जुन यो काठमाडौँको कोर सिटीको पनि एकदम ऐतिहासिक ठाउँमा तपाईँको वडा छ, तपाईँको नेतृत्व छ। अब जुन सडकको पार्किङको विषयमा के हुन्छ सर, जुन इन्द्रचोक आसपासका क्षेत्रहरू तपाईँको पर्छ पर्दैन?
यो सडक पार्किङको विषयको सम्बन्धमा अहिले सडकमा पनि व्यवस्थापनको हिसाबले गरिरहेको छौँ। अब कति ठुलोको सडक त्यो अनुसारले हामी त्यहाँ व्यवस्थापन हुनेछ। अब मेयरज्यूको हामीले मिसनमा चाहिँ हामीले पुरा समर्थन सहयोग साथ हामी मेयरज्यूसँगै लागिरहेका छौँ, हाम्रो टिम त्यसो नै गरिरहेको छौँ।
हजुर
अर्को एउटा कुरा मैले जोडिहालेँ, अर्को अन्यथा नसोच्नु होला, हामीले यो होलीको लागि पनि एउटा चाहिँ प्रोग्राम अहिले चाहिँ हामी कल्चर संस्कृति मौलिक परम्परागत बाजासहितको हामी होलीको एउटा प्रोग्राम हुँदैछ।
हजुर एकदम। हजुर
अब तपाईँले डिजाइन गरेर इङ्ग्लिस गाना हिन्दी गाना बनाएर जुन होलीको जुन विकृतिलाई त्यो चिर्नको लागि यो होलीमा हामीले चाहिँ एउटा फागु पूर्णिमाको विशेषता के हो भनेर चाहिँ हामीले नेवारी र नेपाली सारङ्गीदेखि लिएर बाँसुरी कुटुम्बसँग सहकार्य ब्यान्ड गरेर अहिले यो इन्द्रचोकमा त्यसैको लागि पनि मेरो सानो एउटा मिटिङ छ।
हो हो हजुर। ए हे गजब, ए एकदमै।
हामी त्यो एउटा संस्कृतिप्रति पनि हामी अलिक चनाखो,
त्यो अब होलीको पनि तयारी भयो होइन, बसन्तपुरमा जुन चिर ठड्याउने कुराहरू छँदैछन् अथवा यहाँका महत्त्व छँदैछ, त्यसलाई पनि मध्यनजर गरेर एउटा मौलिक संस्कृतिसँग सम्बन्धित गीत सङ्गीत पनि अब तयार गर्दै हुनुहुन्छ यहाँहरूले।
त्यसको लागि हामीले ठुलो एउटा चाहिँ कार्यक्रम गर्दैछौँ। यो शुक्रपद महोत्सव भनेर इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको लागि अहिले हामी त्यसको प्लानिङमा छौँ।
हजुर
अस्ति भर्खर पनि शिवरात्रि हामीले सकायौँ।
हजुर
यो क्लबका भाइहरू साथीहरूले पनि सहयोगले गर्दा शिवरात्रि पनि यहाँ एकदम सभ्य र भव्यताको साथ एकदम सुरक्षा निकायका साथीहरू पनि चनाखो भएर यसपालिको शिवरात्रि पनि अलिक राम्रै अलिक फरकै किसिमले गएको।
हजुर हजुर हजुर। हुन्छ, यहाँको महत्त्वपूर्ण समय पाएँ। अन्त्यमा जस्तो तपाईँ आफै महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष सँगसँगै कार्यकारी भनौँ न एउटा महानगरको परिषदमा पनि हुनुहुन्छ होइन, यो जुन सडक सवारी पार्किङको विषयमा जुन शुल्कको विषयमा एकरूपता भएन, धेरै महँगो पनि शुल्क लिन्छन् भन्ने खालका कुरा छन् सर, यस्ता कुराहरू हजुरले कार्यकारी बैठकमा लगायतका कुराहरूमा उठाउँदा राम्रो हुन्थ्यो होला अथवा के गर्नुहुन्छ भन्नु त, यो विषयमा केही छलफल भइरहेको छ?
यसमा हजुरले भन्नुभएको यस हजुर सडकको त्यो जुन पार्किङको यस्तो व्यवस्थापन केन्द्रबाट हेर्ने भएकोले मलाई खासै त्यसमा चाहिँ आइडिया भएन।
मेयर साहबसँग पनि केही सल्लाह?
यसमा केन्द्रकैबाट चाहिँ टेन्डर यस्तो प्रक्रियामा जाने हुनाले वडाको चाहिँ त्यसमा त्यति रहेन।
हजुर हुन्छ, समय दिनुभयो, धन्यवाद सर।
हस्।
हस्, thank you sir.